जेनजी आन्दोलनको बलमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले आफ्ना प्रतिद्वन्द्वी हितेन्द्रदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणबाट हटाउँदै जल तथा ऊर्जा आयोगमा सरुवा गरेका छन्। गत चैत 11 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काले बिना कारण कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरेका थिए र ओली निकट भनेर चिनिएका हितेन्द्र देवलाई नियुक्त गरिएको थियो। त्यस बेलाका प्रधानमन्त्री र ऊर्जा मन्त्री सत्ताबाट गलहत्याइँदा कुलमान सडकबाट सिधै मन्त्री बने र कुलमानकै चाहनामा आफ्नो कुर्सी हाइज्याक गर्ने हितेन्द्रलाई मन्त्री परिषद बैठकद्वारा निर्णय गरेर प्राधिकरणबाट ऊर्जा आयोगमा पुर्याउँदै मनोज सिलवाललाई प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरियो। कुलमान घिसिङ र हितेन्द्र देव बीचको अघोषित सङ्घर्ष यो नयाँ होइन। कुलमानको यो पहिलो कार्यकालमा हितेन्द्र प्राधिकरणको उपकार्यकारी निर्देशक थिए। 2077 सालमा कुलमानको पहिलो कार्यकाल सकिँदा हितेन्द्र प्राधिकरण लगानीको एनआइए इन्जिनियरको रूपमा प्रमुख कार्यकारी अधिकृत भएका थिए। सामाजिक सञ्जालमा कतिपयले त मन्त्री कुलमान घिसिङले हितेन्द्र देवसँग बदला लियो भन्दै चर्चा गरिरहेका छन्।